नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेको प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रश्नोक्ति। सत्ता समीकरणमा सल्लाह भएर नै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बुढा नीलकण्ठ गएको भन्दै यसलाई स्वाभाविक रूपमा लिन पार्टीका सांसदहरूलाई आग्रह। अभिलेख संरक्षण सम्बन्धी कानुनी व्यवस्थालाई समयानुकूल बनाउनु पर्नेमा सांसदहरूको जोड। हाल विद्यमान अभिलेखहरूको संरक्षण सम्बन्धमा समसामयिक र प्राविधिक विषयमा सुधार गर्नका लागि अभिलेखको परिभाषा समय सापेक्ष संशोधन गर्नुपर्ने सांसदहरूको भनाई। राजनीति गर्नेहरूले जनताको चाहनालाई केन्द्रबिन्दुमा राख्न सक्नुपर्नेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोड। अहिलेको राजनीति भ्रष्टाचारले बिग्रिएको र त्यसको असर समाजका साथै समग्र देशमा परेको टिप्पणी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प फौजदारी मुद्दामा दोषी ठहर, ट्रम्प विरुद्ध आगामी जुलाई 11मा सजाय सुनाइने। र खेल समाचारमा मुगु जिल्लाको रारातालमा आयोजित चौथो रारा ट्रेल रनमा जुम्लाकी राज्य लक्ष्मी रावल र मुगुका अक्कल बडुवाललाई उपाधि लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेकाले ढुक्क हुन आफ्ना सांसदहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। सत्ता समीकरणमा सल्लाह भएर नै माधव नेपाल बुढा नीलकण्ठ गएको दावी। त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको जग्गा खोज्न समिति गठन गर्ने सरकारको निर्णय। यात्रा अनुमति प्राप्त नगरेका हात हतियार घर बाहिर लैजान प्रतिबन्ध। सरकारले बजेट मार्फत कृषि क्षेत्रमा ल्याएका योजना निकै महत्त्वपूर्ण रहेको माधव नेपालको भनाई। राष्ट्रिय राजनीतिलाई अघि बढाएर जाने सन्दर्भमा विचार पुर्याउनु पर्ने अवस्था देखिएको जिकिर। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प फौजदारी मुद्दामा दोषी ठहर, ट्रम्प विरुद्ध आगामी जुलाई 11मा सजाय सुनाइने। र मुगु जिल्लाको रारातालमा सम्पन्न चौथो रारा ट्रेल रनको उपाधि जुम्लाकी राज्य लक्ष्मी रावल र मुगुका अक्कल बडुवालाई नगदसहित ट्रफी र प्रमाणपत्र वितरण। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकमा आफ्ना सांसदहरूले राखेको जिज्ञासाको जवाफमा प्रचण्डले सरकार सहज ढङ्गले अघि बढिरहेको भन्दै वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेको बताउनु भएको हो। उहाँले सत्ता समीकरणमा सल्लाह भएर नै एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बुढा नीलकण्ठ गएको भन्दै यसमा स्वाभाविक रूपमा लिन आग्रह गर्नुभएको माओवादी प्रमुख सचेतक हेतराज पाण्डेले जानकारी दिनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले जनतामा उत्साह जगाउने गरी बजेट आएको उल्लेख गर्दै सदनमा बजेटको छलफलमा सक्रिय रूपमा सहभागिता जनाउन निर्देशन दिनुभएको पाण्डेले बताउनुभयो।
12 जना मान्यहरूले यो बजेटका बारे आफ्नो प्रतिक्रियाका साथ आफूलाई लागेका सुझावहरू प्रस्तुत गर्नुभयो। माननीय अर्थमन्त्रीले यो बजेटको मूल ओरिएन्टेसन के हो, के थियो र अहिलेसम्म हामी कसरी अगाडि बढिरहेछौँ भन्ने कुरा राख्नुभयो। माननीय अर्थमन्त्रीज्यूले यो बजेट अहिले प्रस्तुत गर्ने नै कसरी हो, अब यो ठुलो चाहिँ अन्यलताका बीच विषयवस्तु आइरहेको थियो र सम्माननीय प्रधानमन्त्रीज्यूले जुन मेहनत गर्नुभयो राष्ट्रिय सहमतिको लागि र बजेट सहमतिका साथ प्रस्तुत गर्ने कुरा आयो र माननीय अर्थमन्त्रीज्यूले जसरी एक टङ्कारले दृढताका साथ यो बजेटको सबै विषयवस्तुहरूको बारेमा विषयवस्तु राख्नुभयो अथवा बजेट वक्तव्य पढ्नुभयो, त्यसको पढाइ र दृढताले यसलाई आम जनतामा एक किसिमको आशा, एक किसिमको उत्साह जगायो भन्ने विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले लास्टमा संश्लेषण गर्नुभयो। बजेटको यो सकारात्मक विषयवस्तुलाई हाइलाइट गर्ने गरेर यसका साथसाथै आफूलाई लागेका अरू कुराहरू पनि सुझावका रूपमा प्रस्तुत गर्ने गरेर अब मान्य सदस्यहरूलाई राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि, मुख्यतः प्रतिनिधि सभामा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशित गर्नुभएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूले राजनीतिक विषयवस्तुमा पनि आफ्नो मुख्य धारणा चाहिँ राख्नुभयो र निर्देशित पनि गर्नुभयो। जिज्ञासा पनि थियो, जस्तै बाहिर मिडियाहरूमा पनि आइरहेको हो, सत्ता समीकरणमै भएका चाहिँ राजनीतिक दलहरू पनि अनि त्यसपछि प्रतिपक्षीहरूको चाहिँ बैठकसँग सँगै बस्न गएका छन् भन्ने सुनिएको छ। यो कुरा के हो भनेर मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले असाध्यै चाहिँ बडो उसमा रमाइलो तरिकाले उहाँले के भन्नुभयो भने, ल अरू समीकरणको चाहिँ नेतृत्व गरिरहेको म आफै बुढानीलकण्ठ गएको तपाईँले थाहा पाउनु भएन र? म आफै पनि त गएकै थिएँ। यस कारणले कोही कतै जाँदा सुन्दा ठिकै हुने हुन्छ। हाम्रो समीकरणमा अहिले कतै केही हुँदैन, कहीँ केही हुँदैन, तपाईँहरू ढुक्कका साथ अगाडि बढ्नुहोला भनेर उहाँले यो जवाफ दिनुभयो। तपाईँले भन्नु खोज्नुभएको जुन विषयवस्तु छ, प्रश्न पनि उठेको थियो, मिडियाहरूमा पनि कुरा आएको छ, यो के हो भनेर। फेरि उहाँले के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यसकारण समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्न पर्दैन भन्ने विषयवस्तु पनि राख्नु।
बैठकमा 12 जना सांसदहरूले बजेटका विषयमा धारणा राखेको र अर्थमन्त्री वर्षमान पुनले बजेटका मूलभूत पक्षमा जानकारी गराएको प्रमुख सचेतक पाण्डेले जानकारी दिनुभयो। सरकारले कानून बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू घर बाहिर लैजान निषेध गरेको छ। मन्त्रीपरिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले प्रचलित कानून बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने गरी निषेध गरिएको जानकारी दिनुभयो। यात्रा अनुमति प्राप्त गरेका हात हतियार समेत तोकिएको स्थानमा लैजान नपाउने गरी निषेध गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले बताउनुभयो। बैठकले नेपाल र चीन सरकारबीच हुने भूकम्पीय अनुसन्धान सम्बन्धी समझदारी पत्र स्वीकृत गर्दै उक्त समझदारी पत्रमा हस्ताक्षर गर्न उद्योग मन्त्रालयलाई अख्तियारी दिने निर्णय गरेको छ भने विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको जग्गा मध्ये पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गाको अध्ययन अनुसन्धान तथा छानबिन एवं अचल सम्पत्तिको खोज र लगत सङ्कलन गरी प्रतिवेदन पेश गर्न पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा समिति गठन गर्ने निर्णय भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका तर्फबाट नेपाल विशेष सेवा विषय संशोधन नियमावली 2081 मा लोकसेवा आयोगको परामर्श माग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा 81 साल जेठ 17 देखि 18 सम्म मङ्गोलियाको उलनवाटरमा आयोजना हुने कोलम्बो प्लानको 48औं बैठकमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने छ। र यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा नेपाल र चीन सरकारबीच हुने भूकम्पीय अनुसन्धान सम्बन्धी समझदारी पत्र एमओयु स्वीकृत गर्ने र उक्त समझदारी पत्र एमओयुमा हस्ताक्षर गर्न अख्तियार दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य मन्त्रालयकै प्रस्तावमा सहसचिव श्री तारादत्त भट्टलाई नेपाल प्रत्यायन केन्द्रको कार्यकारी निर्देशक पदमा कामकाज गर्न तोक्ने भन्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रचलित कानुन बमोजिम इजाजत प्राप्त गरेका यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू इजाजत बाहेकले घर बाहिर लैजान नपाउने र यात्रा इजाजत प्राप्त गरेका हात हतियार समेत तोकिएका स्थानमा लैजान नपाउने गरी निषेध गर्ने भन्ने निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै 81 जेठ 31 गते स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनको 112औं अधिवेशनमा भाग लिने र सो पश्चात गर्नुहुने सङ्घीय गणतन्त्र जर्मनीको भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा 15 शैय्याको अस्पताल निर्माण गर्न बनेपा नगरपालिका काभ्रे पलाञ्चोकलाई सार्वजनिक जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा न्यादी जलविद्युत आयोजनाको प्रसारण लाइन आयोजनाको टावर र राइट अफ वेको विकास निर्माणको लागि लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिकामा रहेको वनको 2.95 हेक्टर जग्गा प्रयोग गर्न दिने र सो जग्गामा रहेका विभिन्न प्रजातिका रुख पोल हटाउन स्वीकृति दिने भन्ने निर्णय भएको छ।
पत्रकार सम्मेलनमा प्रवक्ता शर्माले क्रिकेटर सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिकाको भिजा प्रदान गर्नका लागि सरकारले पहल गरे पनि भिजा प्राप्त नभएको भन्दै भिजा दिन वा नदिने अधिकार नितान्त दूतावासको भएको बताउनुभयो। उहाँले अहिलेको मुलुकको आर्थिक अवस्थाका कारण बजेट मार्फत कर्मचारीको तलब वृद्धि गर्न नसकिएको पनि स्पष्ट पार्नुभयो।
नेपाल सरकारले पहल प्रयत्न गर्यो। अमेरिकामा जुन उहाँको खेल प्रतियोगिता भइरहेको थियो त्यसमा जानको निम्ति पहल प्रयत्न गर्यो। अब अमेरिकाले भिसा दिएन, भिसा दिनु नदिनु उसको आफ्नो देशको कुरा पर्यो र यसमा नेपाल सरकारको पहल कदमीको कुरा आफ्नो ठाउँमा छँदैछ। अब यो भिसा किन दिएन, के गरेन भनेर अब यहाँ हामीले उत्तर दिइराख्ने विषय हो भन्ने मलाई लाग्दैन। यो बजेट आयो, तलब वृद्धि भएन, यहाँले भन्नुभएको कुरा साँचो कुरा हो र अहिले देशको आर्थिक अवस्थाको जुन स्थिति छ त्यो स्थिति अनुसार तलब वृद्धि नभएको हो। हाम्रो सत्ता साझेदार दलको नेता माधव कुमार नेपालजी प्रतिपक्षी दलहरूको बैठकमा गएको भन्ने जे कुराहरू आयो, अब यो विषय अब बाहिर मिडियामा आएको कुरा हो र उहाँले बाहिर के अरे एउटा मधेस प्रदेशको सरकारको गठनको विषयमा छलफल गर्न प्रतिपक्षी दलको नेताले बोलाउनु भएर गएको भनेर भनेको कुरा पनि बाहिर आएको छ। त्यसकारण यसको एक्चुअल स्थिति के हो भन्ने कुरा अब सम्बन्धित व्यक्ति सम्बन्धित दल सम्बन्धित नेतृत्वले जान्ने कुरा हो। जहाँसम्म मलाई लाग्छ अब यही कारणले गठबन्धन तलमाथि हुन्छ कि गठबन्धन धरबराउँछ कि भन्ने त्यस्तो समस्या छैन। सरकार अहिले अब सबै सङ्ख्याका हिसाबले अब गणितीय सङ्ख्या जुन छ हामीले भर्खरै विश्वासको मत प्राप्त गरेका छौँ। विश्वासको मतमा चाहिने आवश्यक बहुमतभन्दा पनि धेरै मत नै सरकारलाई प्राप्त भएको छ। त्यसकारण यो यही कारणले यही घटनाले गठबन्धन केही भइहाल्छ कि तलमाथि भइहाल्छ कि भन्ने त्यो स्थिति होइन।
प्रवक्ता शर्माले प्रधानमन्त्री प्रचण्डले संसदबाट विश्वासको मत दिँदा आवश्यक भन्दा बढी मत आएकाले अहिले सरकारलाई अप्ठ्यारो पर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीति गर्नेहरूले जनताको चाहनालाई केन्द्रबिन्दुमा राख्न सक्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा लिखुसँग आत्मसमर्पण पुस्तक लोकार्पण गर्दै अध्यक्ष नेपालले राजनीतिक सहज ढंगले अगाडि बढ्नको लागि जिम्मेवारीमा बसेकाहरू राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको हो। राज्यका स्रोत साधनहरू जनताको हितमा सोच विचार गरेर परिचालन गर्नुपर्ने उहाँको भनाइ छ। अहिलेको राजनीतिक भ्रष्टाचारले बिग्रिएको र त्यसको असर समाजका साथै समग्र देशमा परेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले अहिलेको बजेटमा कृषिका योजनाहरू धेरै राम्रो गरी आएको धारणा राख्नुभयो।
अहिले हाम्रो पार्टी थाहा छँदैछ, यो क्यामेरा देख्दै हुनुहुन्छ नि, अरू मेरो भाषण सुन्न आएको होइन। कतिखेर चिप्लाउनुहुन्छ त्यही न्युज बनाउन खोजेको, कसलाई हिर्काउनुहुन्छ त्यसैलाई न्युज बनाउने भनेर आउनु भएको छ। म त बुझ्दछु नि सबै कुरा, तर जिब्रो चिप्लिनेवाला छैन। तर कुरा के हो भने सङ्केत म बताउँछु। सङ्केत के बताउँछु भने हामी नेपालको राजनीति सहज ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा छौँ र राजनीति सहज रूपमा अगाडि बढ्नका लागि त्यो राजनीतिक यात्राका जुन महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गरेका व्यक्तिहरू छन्, उनीहरूले राजनीतिको केन्द्रबिन्दु राष्ट्रलाई र जनतालाई बनाउनु पर्छ। जनताको चाहनालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। जनताको पीडा र वेदनालाई सम्बोधन गर्ने काम गर्नुपर्छ र यसका लागि राज्यको साधन स्रोत त्यही हिसाबले प्राथमिकीकरण तोकेर खर्च गर्नुपर्छ। अहिलेको राजनीतिमा सबभन्दा बिग्रेको पक्ष भनेको भ्रष्टीकरणको पक्ष छ। नेताहरू पनि बिग्रेका छन् भ्रष्टाचारले, कार्यकर्ताहरू पनि बिग्रेका छन् भ्रष्टाचारले, देश पनि बिग्रेको छ भ्रष्टाचारले, समाज पनि बिग्रेको छ विकृति र विसङ्गतिले। त्यसो यी सबै चिजबाट कसरी हामीले उन्मुक्ति प्राप्त गर्ने, हामी ती सबैबाट कसरी माथि रहने, त्यसो भ्रष्टाचारलाई उन्मूलन गर्ने कुरामा, नियन्त्रण गर्ने कुरामा त्यसबाट जोगिने कुरामा ध्यान कसरी पुर्याउने? अनि त्यसपछि देशको योजना बनाउँदाखेरि हावादारी योजना बनाएर भएन। अहिले मैले यो बजेटको एउटा पक्ष देखेँ, कृषिको सन्दर्भमा ल्याइएका योजनाहरू मलाई साह्रै मन पर्यो र कृषिलाई नेपालको अर्थतन्त्रको आधारशिलाको रूपमा लिनुपर्ने र त्यस रूपमा नै अगाडि सारेको देख्दाखेरि मलाई धन्यवाद दिन पनि मन लाग्यो। न्युज बनाइदिए हुन्छ यही। अब जहाँसम्म राष्ट्रिय राजनीतिलाई अघि बढाएको जाने सन्दर्भमा विचार पुर्याएर चल्नु पर्दछ, सबै चिजलाई ध्यानमा राखेर चल्नुपर्छ, संवेदनशील भएर पनि चल्नुपर्छ। त्यो संवेदनशील भएर चल्न सकियो भने संवेदनशीलताको कब समस्या आवश्यकता पर्छ भने जब देखिन्छ समस्याहरू, अप्ठ्याराहरू, चुनौतीहरू, त्यसलाई पहिले नै अनुभूत गर्नुपर्छ। अघि मैले भने जस्तै गहिरो अध्ययन, अनुसन्धान।
उहाँले राष्ट्रिय राजनीतिलाई सहज रूपमा अघि बढाउन ध्यान पुर्याउँदै संवेदनशील हुनुपर्ने बताउनुभयो। अभिलेख संरक्षण सम्बन्धी कानूनी व्यवस्थालाई समयअनुकूल बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा उनीहरूले राज्यलाई थप आर्थिक भार नपर्ने गरी अभिलेख संरक्षण सम्बन्धी कानूनी व्यवस्थालाई समयअनुकूल बनाउनु पर्नेमा जोड दिएका हुन्। हाल विद्यमान अभिलेखहरूको संरक्षण सम्बन्धमा समसामयिक र प्राविधिक विषयमा सुधार गर्नका लागि अभिलेखको परिभाषा समय सापेक्ष संशोधन गर्नुपर्ने सांसदहरूको भनाइ छ। अभिलेखको संरक्षणका लागि विधेयकसँग सम्बन्धित ऐनलाई संशोधन गर्दा नेपाल सरकारले थप आर्थिक दायित्व नपर्ने गरी अघि बढ्नुपर्ने सांसद भीमप्रसाद आचार्यले बताउनुभयो।
बाहिरका विज्ञ राख्नुभयो भने त के तलब दिनु पर्ला, गाडी दिनु पर्ला, त्यो दिनु पर्ला या अब भत्ता दिनु पर्ला होइन। तर त्यही भित्रकैले काम चलाउने हुँदाखेरि चाहिँ कहिलेकाहीँ बाहिरको विज्ञ ल्याएर सल्लाह गर्ने, तर नियमित संरचना चाहिँ यही सरकारी संरचनाभित्र चलाउँ भन्ने त्यो उद्देश्य हो कि, या अब घुमिफिरी यी हामीभित्रै ब्युरोक्रासीभित्रै सबै अधिकार राख्ने भन्ने खालको पो हो कि होइन, या यसको यो संरचना हामीले किन त्यस्तो बनायौँ, त्यसो के कन्सेप्ट हो त्यो अलिकति भन्नुहोस् न।
त्यस्तै समिति सभापति राजकिशोर यादवले यसअघि सहमति भइसकेका विषयभन्दा अन्य विषयमा छलफल गरी चाँडै निष्कर्षमा पुर्याइने बताउनुभयो।
मन्त्रालयकै जस्तै पर्यटन मन्त्रालयको तर्फबाट पठाउने, त्यसमा महिलालाई म्यान्डेटरी गर्ने, समावेशी गर्ने भन्ने कुरा छलफल भइसकेको हुनाले मलाई लाग्छ अब यसलाई फेरि रिपिटेसन हुन्छ अनि राज्यलाई पनि फेरि थप बोझ पनि हुन्छ, दायित्व बढ्छ। हाम्रो रिसोर्स त्यतिकै हामी आर्थिक सङ्कुचनमा छौँ, त्यसलाई बोझ नबढ्ने गरी अलरेडी व्यवस्था भइसकेको हुनाले।
सरकारले अभिलेख संरक्षण सम्बन्धी कानूनी व्यवस्थालाई समयअनुकूल बनाउन तथा नेपालमा रहेका अभिलेखको संरक्षण र व्यवस्थापनमा प्रभावकारिता ल्याउन र कानूनमा रहेका अन्य समसामयिक र प्राविधिक विषय सुधार गर्न उक्त विधेयक ल्याइएको थियो। अभिलेख विधेयकमा रहेको दण्ड सजायलाई परिमार्जन गर्दै 50,000 रुपियाँसम्म रहने गरी संशोधन गरिएको छ।
नेपाली कांग्रेसका प्रवक्ता एवं पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी वर्षको बजेटले वित्तीय अनुशासन कायम गर्न नसक्ने बताउनु भएको छ। स्कुल अफ डेमोक्रेसीले शुक्रबार काठमाडौँमा आयोजना गरेको मुलुकको आर्थिक अवस्था र बजेट समीक्षा विषय कार्यक्रममा महतले बजेटले सरकारको प्राथमिकता निर्धारण गर्न नसकेको र आवश्यकतालाई पहिचान गर्न नसकेकाले वित्तीय अनुशासन कायम गर्न नसक्ने बताउनु भएको हो। बजेटले पर्यटन, स्वास्थ्य लगायतका महत्त्वपूर्ण क्षेत्रमा लगानी गर्ने बाटो नखोलेको र सुधारका गुन्जायस पनि नदेखिएको उहाँले बताउनुभयो। महतले सीमित स्रोत साधनका बीच आवश्यकतालाई प्राथमिकतामा राखेर बजेट ल्याउने सिद्धान्तलाई वर्तमान सरकारले बेवास्ता गरेको धारणा राख्नुभयो।
हामीले बजेट ल्याउँदा चाहे नेपाली काङ्ग्रेसले विभिन्न समयमा बजेट ल्याए र मैले बजेट ल्याएँ, हामीले के सिद्धान्तलाई पक्ड्यौँ भने यो जनताको बाट प्राप्त कर हो, ऋण प्राप्त गरे पनि फेरि त्यो करबाटै हामीले फेरि रिटर्न गर्नुपर्छ।
त्यसो हुनाले हाम्रो प्राथमिकता पार्टी होइन, म होइन, व्यक्ति होइन, देश र जनता केन्द्रबिन्दुमा हुनुपर्छ। त्यो भनिसकेपछि थोरै साधन स्रोत छ, हाम्रा आवश्यकता त अनन्त छ, सम्पूर्ण हाम्रो आवश्यकताहरू पूर्ति हुँदैन, हुन सक्दैन। इभन विकसित देशहरूमा पनि विकसित देशहरूको आवश्यकता पनि मान्छेको मानसिकता पनि त्यही अनुसार ज्यादा आवश्यकताहरू उनीहरूले चाहिँ महसुस गरिरहेका हुन्छन्। त्यहाँ पनि बजेट र आवश्यकताको बिचमा ग्याप छ। त्यसो हुनाले कसरी त्यो आवश्यकता महत्त्वाकांक्षाको तुलनामा हाम्रो स्रोत कति छ, सबभन्दा गर्नै पर्नेलाई गर्ने भनेर उनीहरूले प्राथमिकता निर्धारण गर्छन्। झन् थोरै युजेबल साधन स्रोत छ, धेरै हाम्रा आवश्यकता छन्, त्यसो हुनाले अत्यन्त अनुशासित भएर त्यसको प्राथमिकीकरण गर्नुपर्छ। हामीले त्यही पटक पटक त्यही गर्न कोसिस गरे हो र यो गत बजेटमा, यो सालको बजेटमा पनि हामीले त्यही गर्न कोसिस गऱ्यौँ र त्यसलाई चाहिँ रिगरसली कतिपय पार्टीकै साथीहरू चाहिँ बेखुस भयो होलान्, कम्युनिस्टहरूले त उनीहरूले आफू हुँदाखेरि सब दिन्छन्, हामीले मात्रै हुनुपर्ने, हामी मात्रै जिम्मेवार हुनुपर्ने भन्ने खाले प्रश्न पनि उठ्यो। तर हामीले प्राथमिकतामा आफूलाई प्राथमिकतामा राखेनौँ, आफ्नो पार्टी क्याडर समर्थक भनेर प्राथमिकतामा राखेनौँ। त्यसकारण हामीले ल्याएको बजेट र अहिले ल्याएको बजेटको मूलभूत भिन्नता भने त्यही नै हो। हामीले अनुशासन स्थापित गर्न खोज्यौँ। 8 अरबको चाहिँ उहाँले चाहिँ ठेक्का लगाउनु विशाल बन्दैछ र त्यो बिल्डिङलाई भर्न फेरि अर्को 4-5 अरब चाहिन्छ भनेपछि त्यसरी चाहिँ दुरुपयोग बिल्डिङमा अनि जथाभावी टावर आदि इत्यादिमा खर्च भयो, यो हुँदैन भनेर हामीले यो बिल्डिङमा टोटल निषेध गर्यौँ। यो बजेट छ, बजेटले सेक्टर वाइज पनि जस्तो टुरिज्मको बारेमा उहाँले भन्नुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा, स्वास्थ्यको क्षेत्रको उहाँले भन्नुभयो, त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर लगानी गर्ने कुनै पनि कार्ययोजना छैन। सुधारको जुन कार्ययोजना हामीले प्रस्तुत गरेका थियौँ बुँदागत आधारमा, त्यसलाई कार्यान्वयन गर्ने रोडम्याप पनि तयार गरेका थियौँ, त्यसलाई छोड्नुभयो र फेरि अब एउटा आयोग बनाएर हेरौँला भनेर चाहिँ टार्नुभयो र त्यसबाट चाहिँ भाग्ने बाटो उहाँहरूले खोज्नुभयो। भन्दा चाहिँ आयोग बनाउने भनिहालेको छ भने त्यो आयोगले गर्दा त्यो त वर्ष जान्छ, कार्यान्वयन हुने कुरै आउँदैन। त्यो भनेकै पन्छ्याउने कुरा हो।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले एक वर्षको अवधिमा सरकारलाई दिएका केही सुझावहरूलाई बजेटले प्राथमिकतामा राखेको बताउनुभयो। अझै पनि बजेटमा रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
जुन निजी क्षेत्रले जुन एउटा चाहिँ भनौँ न यो एक वर्षको बिचमा जुन त्यो एउटा इस्टाब्लिस चाहिँ गर्यो, त्यो चाहिँ वास्तवमा साँच्चै भन्दा निजी क्षेत्रको लागि र ओभरअल इकोनोमीको लागि एकदमै इम्पोर्टेन्ट चाहिँ हो भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहन्छु। दोस्रो, हाम्रो यो गत हाम्रो चाहिँ चैतमा भएको चाहिँ साधारण सभामा माननीय पूर्व अर्थमन्त्रीज्यू पनि चाहिँ हुनुहुन्थ्यो। सबै राजनीतिक दलका चाहिँ अध्यक्षहरू अथवा दलको चाहिँ नेताहरू र पूर्व प्रधानमन्त्री चाहिँ सहित चाहिँ हामीले यो लगानी सम्मेलनको चाहिँ मुख पनि चाहिँ थियो, ठ्याक्क त्योभन्दा पहिला पनि थियो। हामी चाहिँ लगानीको चाहिँ हिसाबले हामी अथवा निजी क्षेत्रको हिसाबमा हामी एउटै चाहिँ छ है, एउटै भोइस छ भन्ने वास्तवमा त्यो एउटा चाहिँ भन्नाले इस्टाब्लिस चाहिँ हामीले निजी क्षेत्रको तर्फबाट चाहिँ राख्नलाई एउटा भनौँ न चाहिँ सफल भयौँ भन्ने कुरा मलाई लाग्छ। सबै निकायहरू, म एउटा यहाँ के चाहिँ गराउन चाहन्छु भने मलाई लाग्छ माननीय पूर्व अर्थमन्त्रीज्यू पनि उ गर्नुहुन्छ, मान्नुहुन्छ जस्तो लाग्छ मलाई। हाम्रा चाहिँ सरकारका चाहिँ हरेक निकायहरू, मन्त्रालय, हरेक मन्त्रालय, हरेक डिफ्रेन्ट चाहिँ इन्स्टिट्युसनहरू, सरकार र सरकार अन्तर्गत हरेक इन्स्टिट्युसनले चाहिँ भन्नाले आफ्नो चाहिँ भन्नाले काम चाहिँ देखाउने चाहिँ उसमा चाहिँ वास्तवमा कलेक्टिभ हिसाबको चाहिँ जुन एउटा कलेक्टिभ एप्रोच चाहिँ हुनुपर्ने हो, त्यो कुरो चाहिँ वास्तवमा चाहिँ हुन सकेको चाहिँ छैन।
उहाँले बजेटको उद्देश्य र प्राथमिकतामा रहेका निजी क्षेत्र सम्बन्धी कार्यक्रम कार्यान्वयनमा सरकार र निजी क्षेत्रबीच सहकार्य हुनुपर्नेमा जोड दिनुभयो।
चितवनको भरतपुरमा अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी सुरु भएको छ। भरतपुरको चितवन एक्सपो सेन्टरमा सुरु भएको प्रदर्शनीको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले उद्घाटन गर्नुभएको थियो। प्रदर्शनीमा Nepal, Bharat, German, Belgium, Netherlands, चीन, America, Turkey, Malaysia, Singapore, Taiwan, Italy, Israel र बंगलादेशका 150 भन्दा बढी स्टलहरू रहेका छन्। प्रदर्शनीमा आधुनिक प्रविधि, गुणस्तरीय औषधि, फिड, सप्लिमेन्ट, डेरी उद्योग, पोल्ट्री उद्योग, दाना ह्याचरी उद्योग र मासुजन्य उद्योग लगायत सम्पूर्ण पशुपक्षी पालन, प्रशोधन र बजारीकरण सम्बन्धी विभिन्न क्षेत्र समेटेर जानकारी लिन सकिने नेपाल पोल्ट्री महासंघले जनाएको छ। प्रदर्शनी 3 दिनसम्म सञ्चालन हुनेछ। उक्त प्रदर्शनीमा पोल्ट्री पाठशाला पनि सञ्चालन गरिएको छ। पाठशालामा विभिन्न देशका पोल्ट्री विज्ञहरूले पोल्ट्रीमा भइरहेको नवीनतम र अत्याधुनिक प्रविधि र यन्त्रबारे जानकारी गराउनेछन्। उक्त अवसरमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भरतपुरमा आयोजना गरिएको अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनीले भरतपुर भ्रमण वर्षलाई मद्दत पुगेको उल्लेख गर्दै प्रदर्शनीले शिथिल अवस्थामा रहेको व्यापार व्यवसाय चलायमान हुने बताउनुभयो।
अघि अध्यक्षजीले भन्नुभयो, यो एक्सपो यहाँ गर्नुको उद्देश्य भनेको पनि अहिले पोल्ट्री व्यवसाय थोरै धराशायी भएको छ। हामी सबै थोरै अलिकति निराश छौँ। अहिलेको यो कोभिड महामारी पछाडिको अवस्था निराशाजनक छ, अलि धराशायी भएको छ। हामी सबै निराशाको बिचमा पनि एउटा उत्साह जगाउँ भनेर यति ठुलो एक्सपो, अन्तर्राष्ट्रिय एक्सपो गर्नुभएको छ। केही न केही गतिविधि बढोस्, चलायमान होस् गतिविधि भन्ने हिसाबले एउटा सकारात्मक ऊर्जा, एउटा भरावा आओस् भनेर पनि यो कार्यक्रम यहाँ आयोजना भएको छ एक्सपोको। त्यही रूपमा भरतपुर महानगरपालिकामा पनि हामीले भरतपुर भ्रमण वर्ष ठ्याक्कै यहाँले जे भन्नुभएको छ त्यही हिसाबले, त्यही सोचका साथ हामीले भरतपुर भ्रमण वर्ष आयोजना गरेका थियौँ महानगरपालिकाले। र अहिलेको अवस्था सबै यो पोल्ट्रीमा मात्रै होइन कि सबै क्षेत्रमा अब व्यवसाय, खास गरेर निजी क्षेत्र, व्यावसायिक क्षेत्र अलिकति अहिले निराशाजनक अवस्था पक्कै पनि छ, सबै सेक्टरमा छ। पोल्ट्रीमा त अझ बढी नै छ। पोल्ट्रीको राजधानी हो चितवन, यो भरतपुर हुँदाखेरि यो ठाउँमा यति निराशाजनक अवस्था छ भने देशैभरिको अवस्था पनि त्यही छ। त्यो हिसाबले हामी भरतपुर भ्रमण वर्ष पनि यहाँका अझ स्थानीयवासीहरू, यहाँका निजी क्षेत्रहरू, यहाँका व्यवसायी मित्रहरू सबैलाई पनि केही न केही एउटा आशा जगाउँ र एउटा गतिविधि चलायमान गरौँ, गतिविधि चलायमान गरौँ भन्ने हिसाबले आशा जगाउँ, उत्साह जगाउँ भन्ने हिसाबले गर्न खोजिएको थियो। त्यही उद्देश्य बमोजिम हामी जसरी अगाडि बढ्यौँ, यहाँसम्म आइपुग्दाखेरि भरतपुर भ्रमण वर्ष पनि अहिलेको यो निराशाको बिचमा पनि एउटा आशा र उत्साह जगाउन सफल भएको छ।
कार्यक्रममा नेपाल पोल्ट्री महासंघका केन्द्रीय अध्यक्ष गुणचन्द्र विष्टले नेपाली पोल्ट्री क्षेत्रको समग्र विकास तथा नवीनतम अत्याधुनिक प्रविधि प्रयोग गरी पोल्ट्रीको व्यावसायिक विकास गर्ने र आर्थिक क्रियाकलाप चलायमान गराउने उद्देश्यले अन्तर्राष्ट्रिय प्रदर्शनीको आयोजना गरिएको बताउनुभयो।
र जहिले पनि हामीले यो एक्सपो गर्दाखेरि यो लोकल इकोनोमी र अलिकति चलायमान हो, अरू बेलामा त चलायमान भएकै बेलामा चलायमान गरेका थियौँ भने अहिलेको एकदम स्तब्ध बेलामा अलिकति भए पनि चलायमान गरेर आर्थिक अलिकति उत्थान हुन्छ कि भन्ने चाहिँ धारणाले यो एक्सपो गरिया हो।
प्रदर्शनी नेपाल पोल्ट्री महासंघ र इन्डिया पोल्ट्री इक्विपमेन्ट एसोसिएसनको संयुक्त आयोजनामा भएको हो। प्रदर्शनीले पोल्ट्री व्यवसायी र पोल्ट्री व्यवसाय गर्न चाहने किसानहरूलाई अत्याधुनिक प्रविधिबारे जानकारी हुने आयोजकको विश्वास छ। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेकाले ढुक्क हुन आफ्ना सांसदहरूलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। सत्ता समीकरणमा सल्लाह भएर नै माधव नेपाल बुढा नीलकण्ठ गएको दावी। त्रिभुवन विश्वविद्यालयको नाममा विभिन्न ठाउँमा रहेको जग्गा खोज्न समिति गठन गर्ने सरकारको निर्णय। यात्रा अनुमति प्राप्त नगरेका हात हतियार घर बाहिर लैजान प्रतिबन्ध। सरकारले बजेट मार्फत कृषि क्षेत्रमा ल्याएका योजना निकै महत्त्वपूर्ण रहेको माधव नेपालको भनाई। राष्ट्रिय राजनीतिलाई अघि बढाएर जाने सन्दर्भमा विचार पुर्याउनु पर्ने अवस्था देखिएको जिकिर। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प फौजदारी मुद्दामा दोषी ठहर। ट्रम्प विरुद्ध आगामी जुलाई 11मा सजाय सुनाइने। र मुगु जिल्लाको रारातालमा सम्पन्न चौथो रारा ट्रेल रनको उपाधि जुम्लाकी राज्य लक्ष्मी रावल र मुगुका अकल बडुवालाई नगदसहित ट्रफी र प्रमाणपत्र वितरण। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।